प्रधानमन्त्री ओलीद्वारा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन, विश्वमा शान्ति र सुरक्षाका लागि सैन्य सहयोग वृद्धि गर्न तयार रहेको भनाई। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै, गुटगत प्रतिस्पर्धाको सम्भावना। म्यानमारमा आगामी वर्ष हुने निर्वाचनमा सहभागी हुन विपक्षी दललाई जुन्ता सरकारको आग्रह, आतंकवादी गतिविधि त्याग्नुपर्ने भनाई। र स्पेनिस ला लिगा फुटबलमा सेल्टा भिगो विरुद्ध एथलेटिक मड्रिड विजयी, स्पानियोल भिल्लारियलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसंघीय शान्ति अभियानमा नेपालको योगदान महत्वपूर्ण रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वमा शान्ति र सुरक्षाका लागि सैन्य सहयोग वृद्धि गर्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान समेत गर्नुभयो। सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको व्याख्या गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट हालै पारित गराएको महासभालाई जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 भित्रमा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको बताउनुभयो। उहाँले विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको र जलवायु न्यायको लाभ पाउनुपर्ने माग गर्नुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले भन्नुभयो, छैन कसैसँग शत्रुता, सबैसँग मित्रता भन्ने गहिरो विश्वासका साथ हामीले हाम्रो विदेश नीति सञ्चालन गरिरहेका छौं। पारस्परिक सम्मान, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, एकअर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा रहेर नजिकका छिमेकी र अन्य मुलुकसँगको घनिष्ठ, सौहार्दपूर्ण र रचनात्मक सम्बन्धलाई थप सुदृढ गर्न नेपाल प्रतिबद्ध छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुकबीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड़ दिनुभयो।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नेतृत्वका लागि पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा निकटबीच प्रतिस्पर्धा हुने देखिएको छ। काठमाडौँमा जारी 23औं राष्ट्रिय सम्मेलनबाट चयन हुने नेतृत्वका लागि गुटगत आधारमा प्रतिस्पर्धा सुरु भएको क्रान्तिकारी निकट स्रोतले जनाएको छ। अध्यक्ष दाहाल गुटबन्दी नगर्न निर्देशन दिए पनि आकांक्षी बढी हुँदा गुटगत प्रतिस्पर्धा हुने सम्भावना छ। अध्यक्ष दाहाल पक्षले बुटोलको सुप्रिम सहकारीको रकम हिनामिना गरेको आरोप लागेका दिपेश पुनलाई अखिल क्रान्तिकारीको अध्यक्ष बनाउने तयारी गरेको बुझिएको छ। उपमहासचिव शर्माबाट पक्षबाट मदन भूल, क्षितिज सापकोटा, नारायण खनाल अध्यक्षका आकांक्षी छन्। उनीहरूमध्ये एकजनालाई मात्र अघि सार्ने गरी शर्मा पक्षले गृहकार्य गरिरहेको नेताहरूको भनाइ छ। निवर्तमान अध्यक्ष पञ्जा सिंहको नेतृत्व विरुद्ध समानान्तर समिति चलाएका पवन कार्कीले अध्यक्षमा आकांक्षा राख्दा महासचिव देव गुरुङ, पम्फा भूषाल निकट नरेश रेग्मी पनि अध्यक्षको दौडमा देखिएका छन्। यसैबीच आजदेखि सुरु बन्द सत्रमा विधान पेश गरी समूहगत रूपमा छलफल र भोलिबाट निर्वाचनको प्रक्रिया सुरु हुँदैछ। 2300 प्रतिनिधि सहभागी सम्मेलनबाट केन्द्रीय समितिमा 33 पदाधिकारी र 243 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्।
मनसुनी वायु तथा न्यून चापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो क्रम आगामी आइतबारसम्म जारी रहने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोशी प्रदेशका 11, मधेसका 3, बागमतीका 12, गण्डकीका 10, लुम्बिनीका 12, कर्णालीका 5 र सुदूरपश्चिमका 3 जिल्ला उच्च जोखिममा रहेको महाशाखाले जनाएको छ। यस्तै देशभरका 21 जिल्लालाई मध्यम जोखिममा राखिएको छ। वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको महाशाखाले जनाएको छ। विशेष गरी रातिको समयमा बढी वर्षा हुने भएकाले शहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको भन्दै आवश्यक सतर्कता अपनाउन सचेत गराइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ।
विश्व पर्यटन दिवसको अवसरमा काठमाडौँको ठमेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। ठमेल नख नाम रहेको साङ्गीतिक लगायतका प्रस्तुति रहने कार्यक्रम बिहान 10 देखि राति 10 बजेसम्म जारी रहने आयोजक ठमेल पर्यटन विकास परिषदले जनाएको छ। कुमार सागर र खोपा ब्यान्ड तथा सुगम पोखरेल र द बाजा गाजा ब्यान्डको प्रत्यक्ष साङ्गीतिक प्रस्तुति रहनेछ। त्यस्तै दोचा द्वाला कला प्रदर्शनी, टाटु कन्भेन्सन, मुयथाई लगायत लहनाको नेवारी भोज, सुकुल भोज लगायत विभिन्न खानाका स्टलहरू समेत समावेश गरिने जनाइएको छ। कार्यक्रमलाई नेपाल पर्यटन बोर्ड, काठमाडौँ महानगरपालिकाका केही ओडा लगायतको सहयोगका कार्यक्रम आयोजना गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सैन्य नेतृत्वको जुन्ता सरकारले आगामी वर्ष हुने निर्वाचनमा सहभागी हुन विपक्षी दललाई आग्रह गरेको छ। सरकारको दुश्मन ठानेकालाई आतंकवाद त्यागेर निर्वाचनमा सहभागी हुन जुन्ता सरकारले आग्रह गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। अल्पसंख्यक समुदायसँग नजिकको सम्बन्ध रहेको the people's defence फोर्सलाई जुन्ता सरकारले निर्वाचनमा सहभागी हुन आग्रह गरेको हो। म्यानमार लामो समयदेखि गृहयुद्धमा फसिरहेको छ। म्यानमार सरकारले जारी गरेको विज्ञप्तिमा जनताका लागि हातमा हात मिलाएर काम गर्नका लागि आतंकवादी गतिविधि त्यागेर राजनीतिमा र चुनावी मार्गमा आउन आग्रह गरिएको छ। सन् 2021मा चुनावी सरकारलाई कु गरी सत्ता हत्याएको सेनाले पहिलो पटक प्रतिस्पर्धीलाई चुनावी बाटोमा आउन आग्रह गरेको हो।
भारतमा यौनजन्य घटनाका मुद्दालाई छिटो टुङ्गोमा पुर्याउन भन्दै न्यायालयको विस्तार गर्ने तयारी भएको छ। वेस्ट बंगाल राज्यस्थित एक सरकारी अस्पतालमा प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या भएको विषयले मुलुकभर विरोध प्रदर्शन भएसँगै सो पहल भएको भारतको तिनै तहका सरकारलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले यसअघि सन् 2019मा सोही प्रकृतिको मुद्दाको फैसला फास्ट ट्र्याकबाट गर्ने उद्देश्यले विशेष अदालतको स्थापना गरेको थियो। भारतमा अधिकांश यौन अपराधका मुद्दाहरू थुप्रै मुद्दा भएका अदालतमा सुनवाई हुँदै आएको छ। यसलाई सरल बनाउन सन् 2026सम्म 2600वटा न्यायाधिकरणको स्थापना गरिने जनाइएको छ।
अब खेल प्रसंग। स्पेनिस ला लिगा फुटबलमा सेल्टा भिगो विरुद्ध एथलेटिक मड्रिड विजयी भएको छ। बालाडियोग स्टेडियममा आज बिहान भएको खेलमा एथलेटिक मड्रिड घरेलु टोली सेल्टा भिगो विरुद्ध 1-0 गोल अन्तरले विजयी भएको हो। पहिलो हाफमा गोलरहित बनेको खेल दोस्रो हाफको अन्तिम समयमा भने एथलेटिकको पक्षमा गएको हो। खेलको 90औं मिनेटमा जुलियन अल्भारेजले गोल गर्दै एथलेटिकको जित सुनिश्चित गरेका हुन्। यो जितसँगै एथलेटिक 15 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। यस्तै गैराती भएको अर्को खेलमा भिल्लारियलले इस्पानियोललाई 2-1 गोल अन्तरले हराएको छ। यस्तै लास पलामस र रियल बेटिसले 1-1 को बराबरी खेलेका छन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन, विश्वमा शान्ति र सुरक्षाका लागि सैन्य सहयोग वृद्धि गर्न तयार रहेको भनाई। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै, गुटगत प्रतिस्पर्धाको सम्भावना। म्यानमारमा आगामी वर्ष हुने निर्वाचनमा सहभागी हुन विपक्षी दललाई जुन्ता सरकारको आग्रह, आतंकवादी गतिविधि त्याग्नुपर्ने भनाई। र स्पेनिस ला लिगा फुटबलमा सेल्टा भिगो विरुद्ध एथलेटिको मड्रिड विजयी, स्पानियोल भिल्लारियलसँग पराजित। हवस् त यिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।